यहाँ कति साथीहरूले रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु भनेर टोल बनाइराखेका छन्। विशेष गरी कङ्ग्रेस र एमाले, जसले यो देशका सुकुम्बासीहरूलाई जहिले पनि भोट ब्याङ्क बनाए। एकपटक रवि दाईको यो वास्तविक के भएको रहेछ, के भन्नुभएको रहेछ, एकचोटि सुन्नुहोस् है। विशेष गरी कङ्ग्रेस एमालेका प्यारा प्यारा झोले साथीहरूले ल यो भिडियो सुन्नुहोस्, त्यस पछाडि कुरा गर्छु।
सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु, तपाईँको हक र अधिकार भोट ब्याङ्कका नाममा लुकाएर राख्ने त्यसलाई
सुन्नुभयो नि त झोले साथीहरू, रवि दाईले के भन्नुभएको रहेछ भनेर। रवि दाईले के भन्नुभएको थियो भने बरु म हार्न तयार छु, तर तपाईँलाई झुट्टा आश्वासन दिँदिनँ। तर सुकुम्बासीका नाममा हुकुमबासी गरेर, हुकुम चलाएर, कसैको कार्यकर्ता र राजनीति छत्रछायामा बसेर तिमीहरूले गलत प्रक्रियालाई मिचेर, कानुनलाई मिचेर, कानुन विपरीत बस्ती बस्नु भएको छ भने म सरी, मलाई हराउनुहोस्, बरु भोट घटाइदिनुहोस्, बरु हराइदिनुहोस्, हार्न तयार छु, तर गलत बाचा म गर्न जान्दिनँ, यही भन्नुभएको छ। तर यहाँ झोलेहरू, झोले झम्टे चम्चे हुक्केहरूले के गरेका छन् भने त्यो अलिकता काटेर ट्याक्क लाएर बदनाम गराउने हिसाबले तिमी जस्ता लाटा जनता छैन साथी हो, जनता धेरै चलाक छन्, जनता धेरै चलाक छन्। चोर हो एक कदम अगाडि हुन्छ, तर वास्तविक जित सत्यकै हुन्छ। त्यसो भएको हुँदा रवि दाईले कहीँ कतै पनि गलत भन्नुभएको छैन। सेल्युट छ रवि दाई, धन्यवाद छ रवि दाई। तपाईँले गलत गर्नुभएको छैन, बोल्नुभएको छैन। यहाँ केही बदनाम गराउने चरित्रहीनहरूले आफ्नो चरित्र देखाउँदै समाजमा चाहिँ अफवाह फैलाइराखेका छन्। त्यो अफवाह फैलाउने प्रति जनता कहिले पनि विश्वास गर्दैन। साँच्चीकैका सुकुम्बासी।